ल सो नमस्ते सबैजनालाई, welcome to my new vlog. आज म तपाईहरुलाई यस्तो भिडियो लिएर आएको छु कि जुन ठाउँमा सिजन अनुसारको चाहिँ फ्रीमा फलफुलहरू खान पाउने ठाउँको भिजिट गर्दैछु र तपाईहरुलाई पनि सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। त्यसैले तपाईहरुलाई यो भिडियो हैन तपाईहरुको माझमा ल्याउँदैछु र तपाईहरुलाई भिडियो हेरेर साथ दिनुहोला। र यदि पहिलोचोटि मेरो भिडियोमा भिजिट गर्दै हुनुहुन्छ भने म अगाडि बढ्नको लागि हजुरहरूको साथ र सपोर्टको मलाई एकदम जरुरत परेको हुँदा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अब भिडियोतिर जान्छौँ है त साथीहरू, सिधै भ्लगतिर। र अनि मेरो एउटा आँखा मात्रै देख्छ नि त, त्यो चस्मा चाहिँ लाउनु पर्यो। हिजो अस्ति मात्रै ठ्याक्क हजुर चस्मा लाउँदा त हिरो देख्नुभयो, हिरै छ नि मान्छे, हिरै देखिन्छ होला। र अनि मेरो अब म घरबाट लाग्दैछु, मेरो घरबाट देख्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ बारीमा चाहिँ यो के हो रुमाल, यहाँ यति मात्रै हो मेरो बारी भएको भने चाहिँ। यहाँ फुल रोपेको छ, अनि यहाँ चुचे करेला, अनि त्यहाँ के हो कागतीको बोट, अनि यता फुल फुलेको छ, अनि यता मकै पनि एक बोट छ, अनि पुदिनाहरू भयो, अनि यो चाहिँ सयपत्री फुल। यति छ मेरो बारी। ल साथीहरू, अब म जानुपर्ने बाटो चाहिँ यही हो, यता देखिन्छ आजको बिहान। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, यो चाहिँ म अब उकालो जानुपर्ने हुन्छ, उकालो लागे गाह्रो हुन्छ है उकालोमा त। सक्ने मान्छेहरूलाई चाहिँ उकालो हिँड्दाखेरि पिँडुला दुख्ने हुन्छ, हाम्रो चाहिँ पाखुरा दुख्छ, पाखुराले बल गर्नुपर्ने हुन्छ नि त। यो चाहिँ बाटो पहिला ढलान नगर्दा झन् गाह्रो थियो, अहिले ढलान गरिसकेपछि चाहिँ सहिलो भइरहेछ। आमा चिया खानुभयो? जहिले काममा हो क्या आमा, काममा हो, काममा दिनदिनै जानुपर्छ। महिना मरेपछि पनि पैसा दिन्छ, पैसा पैसा पैसो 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 त्यहीँ त्यहीँ दिन्छ। हाम्रो अहिले चाहिँ म ठ्याक्कै स्पाइनल इन्जुरीको गेटमा आइपुगेँ। यहाँ चाहिँ मौसम अनुसार होइन मुन्तला खानु पाउँछ होइन, बिरामी कुराहरू, बिरामीहरूले चाहिँ मुन्तला चाख्नु पाउँछ। यो चाहिँ मुन्तलाको बोर्ड हेर्नु सक्नुहुन्छ, कत्रो ठुलो छ होइन, एकदम लट्ट लट्ट फल्छ, लट्ट लट्ट फल्छ नि होइन। बाबु ल्याउ त अब ट्याक्क लगाएर thank you. यो चाहिँ मुन्तलाको बोट होइन, टक्क लगाएर। यो चाहिँ कफलको बोट हो होइन। हिजो आज कफल फर्ने मौसम छ नि, एकदम लट्टै लट्ट फलेको थियो होइन, तर टिपेर खाइसक्यो होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ होइन सबै कुराहरू। यो चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको बाहिरपट्टि, अनि जुन बिरामीहरूलाई चाहिँ आफ्नो गाउँठाउँमा यस्तो खानु पाउँथ्यो, यस्तो खानु पाएन भन्नको लागि कमी नहोस् भनिकन सम्पूर्ण होइन फलफुलहरू चाहिँ लगाएर मौसम अनुसार चाहिँ सिजन अनुसार खानु पाइन्छ है। उता फलेको रातो रातो त देखेको छ होइन, मोबाइलले चाहिँ देखेको छ कि छैन होइन। त्यहाँ एउटा दुइटा गेडाहरू रहेछन् अझै पनि है। यहाँ देख्न सक्नुहुनेछ एभोकाडोको बोट होइन। यो चाहिँ हाम्रो झमक घिमिरे दिदीले रोप्नु भएको अरे होइन। अहिले चाहिँ एकदम लट्टा लट्टा फलेको छ होइन। अनि जुन अब यसको खाने बेलामा चाहिँ मजाले खान पाउनुहुनेछ, बिरामी स्टाफ अनि बिरामी कुरोहरू सबैले एकदम खानु पाउनुहुनेछ। अघि तपाईँहरूलाई मुन्तलाको बोट, कफल अनि त्यो देखाइसक्यो नि त। अब यी केराको बोटहरू देख्नु सक्नुहुनेछ तपाईँहरूले होइन। केरा पनि खानु पाउनु सक्नुहुनेछ। बाबु मलाई पछाडिबाट ठेल त है। एकदम रमाइलो छ क्या यहाँ त स्पाइनल बिरामीलाई कुरालाई मात्रै। अनि यो यहाँ तपाईँहरूले लट्टा लट्टा अब अङ्गुर खानु पाउनुहुनेछ है। अङ्गुर चाहिँ देख्न सक्नुहुनेछ होइन, यसरी फलेको छ नि त, हेर्नु त। ल भाइ मलाई पछाडि तान त है, यसरी तान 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 भाइ, तान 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 तान। ल अङ्गुरको बोट। अनि यो चाहिँ के हो, सानो सानो फलेको छ, यो नस्पति हो कि के हो होइन, नस्पति जस्तो देखिन्छ। अनि यहाँ चाहिँ किवी के अरे एभोकाडो चाहिँ भुइँमा झरेछ होइन, यस्तो खेर गइरहेछ, तर सिजनमा चाहिँ लट्ट लट्ट। यो चाहिँ स्वामी पनि फलेको छ, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूलाई होइन। ए स्वामी भन्छ यसलाई चाहिँ, ए फलेको छ यो पनि। गाउँघरमा त हामीले यो चाहिँ हाम्रो व्हिलचेयर स्किल सिकाउने ठाउँ हो। यो चाहिँ होइन, अझ गिट्टी छ नि त, गिट्टीमा अनि बालुवामा, अनि यो चाहिँ अब उकालोमा चाहिँ कसरी जाने होइन, र ओह्रालोमा चाहिँ कसरी झर्ने, र यस्तो इट्टा ओछ्याएको बाटोमा अनि नालीहरूमा कसरी जाने भन्ने। अनि यो चाहिँ अब यो तपाईँहरूले बोट त देखिसक्नुभयो होला।
यहाँ हेर्नु सक्नुहुनेछ, यसरी लट्टै फलेको छ,
एकदम मिठो रहेछ। फेरि मैले पनि खाएर हेरेँ होइन। यो चाहिँ अहिले खाँदा अब धेरै त होइन, यो एक हप्ता जतिमा चाहिँ यो सबै सिद्धिन्छ होला। लट्टै फलेको छ यसरी। हाम्रो स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रको वरिपरि बगैँचामा हो। र अनि बिरामीहरूलाई चाहिँ आफ्नो गाउँमा चाहिँ यस्तो खाएको थियो होइन, देख्न सक्नुहुनेछ, यस्तो खाएको थियो होइन, यस्तो खानु पाउँथ्यो भन्नेलाई भुलोस् भनेर चाहिँ हाम्रो बगैँचाहरू पनि एकदम फलफुलहरू सिजन अनुसारको फलफुल खानु पाउनुहुनेछ र एकदम स्वाद चाख्नु पाउनु सक्नु पनि हुनेछ, एकदम मिठो छ। अनि अब यो चाहिँ अब यो सिद्धिन्छ अब 2-4 दिनमा। अब यो चाहिँ असारतिर हुन्छ होला। यतापट्टि हेर्नु सक्नुहुन्छ आरु, ए आरु पनि फलिरहेछ। उताबाट उताबाट उताबाट। ल अहिले चाहिँ ए हामी व्हिलचेयरमै बसेर पनि यसरी टिपेर खान सकिन्छ होइन। ए ठ्याक्क पाकेर म चाहिँ एक पिस खाएँ होइन। क्यामेरा यता ल्याउ त भाउ, यता ल्याउ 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 होइन। मैले चाहिँ ए यस्तो रातो देखिरहेछ, यस्तो मिठो। भयो, यस्तो हेर्नु त। हो धेरै त हुँदैन होला, पाकिसकेछ। अब बिरामी कुरुवा स्टाफ सबैले अनि गाउँलेहरूले पनि खाँदा त यो सिद्धिन्छ। गाउँलेको सानो भाइ बहिनीहरू पनि आउनु होइन। अहिले पनि अलिअलि फलिरहेछ। अस्ति चाहिँ फलेर खाइयो, यो हाँगाहरू काटेछ हाम्रो दाईहरूले काट्नु भयो होला। अस्ति किमो पनि खायो, यहाँ किमो पनि छ हाम्रो, किनभने गाउँघरमा त किमो पनि खानु पाउँछ नि त होइन, एकदम मिठो है। यो चाहिँ हाम्रो तपाईँहरूले देख्नु सक्नुहुनेछ नि, मैले अघि भने नि गाउँमा गएर चाहिँ अब व्हिलचेयरमै बस्ने जीवन भइसकेपछि चाहिँ यसरी पनि हामीले आफ्नो घर आँगनमा चाहिँ आफू जाने सक्ने ठाउँमा तरकारी खेती गरेर जीविका उपार्जन गर्न सकिन्छ भनेर सिकाउने हो यो चाहिँ। अनार फलिसकेपछि खान पाइन्छ है, फल्न लागेछ, कोपिला लागेछ। अनि यतापट्टि हेर्न सक्नुहुनेछ होइन, भोकोटे, भोकोटेको भोलि पर्सि ठुला ठुला है फलिरहेछ, दाना लागिरहेछ है, सानो सानो होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ है। फेरि व्हिलचेयरमै बसेर भए पनि आफूले टिपेर खाएर केलाएर खाओस् भनेर यसरी व्हिलचेयरले टक्क व्हिलचेयरले भेटेर यहाँ यसरी फलेको छ यहाँ होइन। यो देखिरहेछ यहाँ क्यामेरामा हेर्दा भयो, यी यो चाहिँ होइन यहाँ फलिरहेछ यी होइन, भोकोटे हो यो चाहिँ, भोकोटे होइन साथी। त्यो चाहिँ आरु पनि भोलि पर्सि असारतिर फलिन्छ। अनि अब आरु देखिन्छ यहाँ चाहिँ बत्ती बलिरहेको छ।
Get up, get up. What? DJ Nawang in the mix. What? It's the new school remix. What? DJ Nawang in the mix. What? Who's Mukana Girish?
गाउँले घर, गाउँमा गइसकेपछि चाहिँ यस्तै घर बनाएर चाहिँ बस्नुपर्छ। र यता चाहिँ किचन, यो चाहिँ हाम्रो धाराहरू छ। यता धारा है, धारा हामी टक्क यस्तै खालको धारा बनाउनु पर्छ। यसरी खप्प पस्यो अनि होइन यसरी हात धोयो, भाँडासाँडा माझ्ने सबै पानी आइरहेछ। यो आँपको रुखहरू लगाएको छ होइन। अनि आँपको रुखहरू यो तल चाहिँ बारी, मकै बारीहरू होइन, तपाईँले देख्नु सक्नुहुनेछ सागबारीहरू। यो चाहिँ हामीहरूले रोपेका छौँ, मेरो बुढीले पनि रोपेको छ। यता हाम्रो जे होस् स्पाइन इन्जुरीमै काम गर्छ मेरो बुढी पनि। अनि उता यो मकै पनि हाम्रै रोपेको हो र स्पाइन इन्जुरीकै बारी हो, तैपनि गरेर खानालाई पाइन्छ। उयो खनिरहेको तपाईँहरूले देख्नुहुनेछ त्यो सागहरू। र तर त्यो अस्ति सागहरू रोपेको थियो, त्यो साग पनि खोइ कसले 50 मुठा जति चाहिँ टिपेर लगेछन् होइन। धन्यवाद, मेरो बुढीले लगाएको रहेछ होइन, सोध्दै नसोधिकन 50 मुठा जति चाहिँ टिपेर लगेछ अरे होइन। ठिकै छ, धन्यवाद उहाँलाई लानुलाई। अनि उता देख्नु सक्नुहुनेछ तपाईँहरूले सुन्तलाको बोर्डहरू छ होइन। त्यो पनि हाम्रो स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्रकै हो। जुन सुन्तलाको बेलामा चाहिँ एकदम ताजा अर्गानिक सुन्तला चाहिँ यहाँको बिरामी कुराहरू र बिरामीहरू र स्टाफहरूले खान पाएका छौँ। र यस्तो छ है हाम्रो चाहिँ। भिडियो हेरिसकेपछि मलाई हौसला दिनु होला, हौसला बढाइदिनुको लागि। अनि जुन मैले यो गोब्रोले गरिरहेको छु, यो गोब्रो चाहिँ मेरो आर्जित भाइले ल्याइदिनु भएको होइन, उहाँलाई एकदम धन्यवाद। किनकि मैले पनि सपना देखेको थिएँ, कसैले चाहिँ गोब्रोबाट खिच्नु पाए हुन्थ्यो भन्ने एउटा सपना देखिरहेको थियो। उहाँ भाइले चाहिँ मलाई ल्याइदिएको हाम्रो एउटा प्लानिङ थियो होइन। त्यो प्लानिङ अब केही समयपछि सक्सेस हुन्छ होला भन्न चाहन्छु। हामीले चाहिँ प्रोसेसमा गइरहेको छ। अनि एकदम धन्यवाद आर्जित भाइलाई पनि, म गोब्रोले खिच्नु पनि पाइरहेछ। अनि खैले अनि अहिले मलाई क्यामेरामा साथ दिने चाहिँ यहाँ हाम्रो मेरो भान्जा छ, सानो भान्जा होइन।
नयाँले
अलिकति उता जाउँ त भान्जा है, यो भान्जाले खिचिरहेछ है। ऐँस्यालुको कुरा गरिरहेको थियो होइन, ऐँस्यालु पनि फलेको रहेछ हेर भाइ होइन। हामी चाहिँ कसरी जाने होला, जाने हो यतिकोमा त म पनि जान्छु। अहिले चाहिँ ऐँस्यालुमा आइपुगेको छ होइन। यहाँ आउँछ छोरो, ल ऐँस्यालु चाहिँ मजाले। ए दाइ देख्नुभयो? हजुर, अलि पर लगाएर खिच बाबु। ऐँस्यालु, ऐँस्यालु चाहिँ कमिलै कमिला रहेछ है, कमिलै कमिला रहेछ होइन। ऐँस्यालु चाहिँ मजाले खान पाइयो, मजाले यो फलेको रहेछ। त्यहाँतिर पनि छ है। पहिला हामी सानोमा बाख्रा चराउनु जाँदाखेरि खाजै हाम्रो ऐँस्यालु हुन्थ्यो, ऐँस्यालु चित्रो भन्ने हुन्छ नि गाउँघरमा। उ त्यहाँ टन्नै फलेको रहेछ त्यहाँ पनि, त्यहाँ हेर त फलेको लगेर जाउँ त। हो, तल फलेको ठाउँमा देखाऊ, फलेको ठाउँमा हो, अनि तल पनि देखाऊ। ए ओइ ओइ ल ल, ए यस्तो भयो भने हामीले यतापट्टि बल नगर्ने, यतापट्टिको बल गर्ने होइन।
खिच्यो।
अब तल पनि के रहेछ त हेर्नु जाउँ भाइ।
तल त स्विमिङ पुल थियो, पहिला थियो, अहिले त फालेको फोहोरहरू।
स्विमिङ पुल हो, हो खिचिरहेछ नि। उ त्यहाँ
पहिला स्विमिङ पुल थियो, यहाँ फोहोरहरू फाल्दा खाने कि आउँदैछ।
हजुर। अहिले चाहिँ म यहाँ ठ्याक्कै आइपुग्यो होइन,
कति हो?
के अबेर भएको छैन होइन। एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? मैले हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको बाहिर रहेको होइन, स्पाइनल इन्जुरी सङ्घ नेपालद्वारा सञ्चालित स्पाइनल इन्जुरीको होइन अहिलेसम्ममा 4200 जनाको चाहिँ नयाँ जीवन दिने घरको रिहाब सेन्टरको बाहिर चाहिँ सिजन अनुसारको फलफुल चाहिँ फ्रीमा खानु पाइन्छ। जुन बिरामीहरू र बिरामी कुराहरू र अनि वरिपरि बसेका गाउँलेका साना साना भाइ बहिनीहरूले पनि खानु पाइन्छ, प्रयोग गरिरहेछ। अहिले म चाहिँ यस्तो ठ्याक्कै स्विमिङ पुल जस्तोमा आइपुगेको छु होइन, तर यो स्विमिङ पुल चाहिँ होइन, यो चाहिँ हाम्रो स्पाइनल, बाबु त्यहाँबाट झर्छ ल नझ, यो चाहिँ हाम्रो स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको चाहिँ वाटर कलेक्सन ट्याङ्की होला सायद होइन। पहिला चाहिँ यहाँ माछाहरू पनि पालेर खाएको थियो होइन, स्टाफहरूले, ठुलो ठुलो माछाहरू भएको थियो है। फलहरू चाहिँ एकदम देख्न सक्नुहुनेछ। अनि दाइ यो फल के होला हो? यो फल चाहिँ के होला है, कमेन्ट गर्नु होला है तपाईँहरूले। फर्सी हुँदैन यस्तो। यो चाहिँ यस्तो यहाँ चाहिँ काँडै काँडा छ होइन, यी देख्न सक्नुहुनेछ काँडै काँडा छ। अनि यो चाहिँ यस्तो फल फलेको छ होइन, मैले चाहिँ चिनेन होइन, तपाईँहरूले चाहिँ यसो कमेन्ट गर्नु होला के हो यो फल भनेर भिडियो हेरेर होइन। म चाहिँ तल आउने बेलामा चाहिँ आउनु सक्यो र जाने बेला चाहिँ यहाँ हाम्रो दाइ आउनु भएको छ। अलि माथि जाऊ, माथि जाऊ, माथि जाऊ भान्जा, माथि जाऊ है। दाइले यहाँ सपोर्ट गरेर आउँदैछु पुरा। आज चाहिँ आलु बाख्रा अनि के अरे यो आलु बाख्रा अनि ऐसेलु पाएँ बिहान बिहानै, अनि यहाँ बोकेको पनि छ। यतै बस्नु होइन, गाउँमै हो, उता गयो बिहान त
ल म एक्लै आउनु पऱ्यो भने त यो यसरी उकालो सक्नुहुन्छ? ए सकिन्छ। त्यो अघिको त्यो तल चाहिँ तल पनि यो व्हिलचेयरमा त सक्दिनँ, अर्को व्हिलचेयरमा त सकिन्छ। भयो भयो।
पी हाया चिया खानुभयो दाइ दिदी, चिया खानुभयो? बाउ के भयो? यता तल तल ऐँस्यालु खाएर आएको, ऐँस्यालु आरु बाख्रा पाकेर चाहिँ। म चाहिँ आजको यसो स्पाइनल इन्जुरी बाहिर चाहिँ सिजन अनुसारको फलफुलहरू चाहिँ तपाईँहरूलाई देखाएको छु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ हाम्रो हरिदाई पनि हुनुहुन्छ, हरिदाईले पनि हेर्नु होला है। है ल बाई बाई भान्जा, आजको क्यामेरा गरेको धन्यवाद। नमस्ते तपाईँहरूलाई। आज चाहिँ मैले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र जुन स्पाइनल सङ्घ नेपालद्वारा सञ्चालित छन्, त्यसको बाहिर चाहिँ मौसम अनुसारको सिजन अनुसारको फलफुलहरू चाहिँ बिरामी कुरुवा बिरामीले र अनि त्यहाँको केयरटेकरहरू स्टाफहरूले सबैले चाख्नु पाउँछ, स्वाद लिनु पाउँछ भन्ने कुराहरू तपाईँहरूलाई देखाएँ। र म चाहिँ स्पाइनल इन्जुरी सङ्घ नेपालद्वारै सञ्चालित भोइस सेन्टरमा चाहिँ मेरो ड्युटी हो, 8 बजे आइपुग्नु पर्ने, म चाहिँ बिहान 7 बजे उठेर चाहिँ त्यो भिडियोहरू गरेँ। र अनि म चाहिँ अफिस आइपुगेको कारणले गर्दा हाम्रो दाई हुनुहुन्छ यहाँ, दाई म चाहिँ हाम्रो दाई अमर दाई। र अनि तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै तपाईँहरूले कमेन्ट गरिदिनु होला। र म अगाडि बढ्नको लागि तपाईँहरूकै साथ र सपोर्ट चाहिन्छ। र म जस्तै व्हिलचेयरमा बसेर केही गर्न सक्दैन भन्ने होइन व्यक्तिहरूलाई, भाइ बहिनी दिदीहरूलाई चाहिँ म यो मेरो भिडियो मार्फत चाहिँ हामीले पनि केही गर्न सक्छ है भन्ने सन्देश दिन चाहन्छु। त्यस कारणले हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई अगाडि बढाउनुको लागि तपाईँहरूकै हातमा राख्दै तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।
जय नेपाल, जय नेपाल।